विशेष गरेर म स्वयं दार्जिलिङ आउनु पर्नुको कारण चाहिँ म एक्लै छुइनँ। आज मैले आएर सबभन्दा पहिला एउटा इस्युमा जिल्लापाललाई भेटेँ, त्यसपछि म executive director education department Louis Jubilee गएँ। र मसँग हाम्रो भारतीय जनता पार्टीको जिल्ला सचिव पिसी थापा दाजु हुनुहुन्छ र यसरी नै क्रामाक्पाको सहसचिव शेखर छेत्रीज्यू हुनुहुन्छ है, उहाँहरू पनि मसँग, अनि हाम्रो अर्पण भाइ पनि हुनुहुन्छ। र आज विशेष रूपमा म पहिला चाहिँ तपाईँलाई यो एडुकेसनको कुरा गरिहाल्छु। भर्खरै मात्र अस्ति कति तारिक भन्नुहुन्छ भन्दाखेरि 30 तारिकको दिन चाहिँ प्रत्येक जिल्लालाई शिक्षकहरूको नियुक्तिको लिस्ट राज्य सरकारद्वारा मागिएको थियो। अनि यो लिस्ट माग्दा चाहिँ जनतामा एउटा आशा, भरोसा, विश्वास आएको थियो कि अब पहाडमा जुन दुर्नीति भइरहेको छ शिक्षामा, त्यसमा हामीले न्याय पाउने रहेछौँ भन्ने एउटा भरोसा विश्वास जागेको थियो। यो स्थितिमा अचानक पहाडकै शिक्षा विभागको, जिटिएको शिक्षा विभागको एकजना अधिकारीले, म नाम लिन चाहदिनँ, मिडियामा आएर चाहिँ यो चाहिँ जिटिए चाहिँ शिक्षा चाहिँ ट्रान्सफर सब्जेक्ट, जिटिएमा ट्रान्सफर सब्जेक्ट भएकोले यो चाहिँ हामीलाई लागू हुँदैन भन्ने प्रकारको बयानबाजी गर्नुभयो उहाँले। पहिलो कुरो त सर्भिस रुल अनुसार यसरी मिडियामा गएर बयानबाजी गर्नु सर्भिस रुलको खिलाफ हो। दोस्रो कुरो, मिडियामा आएर यसरी भनेर जनतालाई भ्रमित गर्नु उहाँहरूलाई अधिकार छैन। वास्तवमा अल डिस्ट्रिक्ट्स भनिसकेपछि पश्चिम बङ्गालभित्र दार्जिलिङ र कालेबुङ जिल्ला पनि पर्छ, यो पनि डिस्ट्रिक्ट हो। अनि मैले आज म गएर जुन चाहिँ एक्जिक्युटिभ डाइरेक्टर एडुकेसनलाई भेटेँ, मतलब भेटेँ होइन, भेट्न गएँ, उहाँलाई भेट्न सकिनँ। उहाँसँग मैले टेलिफोनिकली बात मारेँ उहाँको कार्यालयबाट र मैले 8वटा क्वाइरिज प्लस 1 जम्मा 9वटा क्वाइरिज उहाँको अफिसमा मेरो सिग्नेचरमा छोडेर गएको छु र झट्टभन्दा झट्ट यसको जवाब तपाईँले मलाई दिनुहोस् भनेको छु। र यो जुन चाहिँ 8+1 क्वेसन्स छ, यो क्वेसन म मिडिया मार्फत सर्वसाधारणलाई पनि जानकारी दिन चाहन्छु। पश्चिम बङ्गाल सरकारले अल डिस्ट्रिक्ट्स भनेर जानकारी मागिसकेपछि हामी चाहिँ यो भित्र पर्दैनौँ भनेर एडुकेसन डिपार्टमेन्टले भन्छ भने के एडुकेसन डिपार्टमेन्टले हामीलाई यो भन्न सक्छ कि दार्जिलिङ अनि कालेबुङ जिल्ला चाहिँ पश्चिम बङ्गालभित्र पर्दैन भनेर? यदि दार्जिलिङ अनि कालेबुङ जिल्ला पश्चिम बङ्गालभित्र पर्दैन भने लिखित रूपमा दिउन्, हामीलाई सन्चो हुन्छ, हामीले खोजेकै त्यही हो, होइन? अझै डुवर्स पनि जोड्छौँ त्यसमा, हामी तराई पनि जोड्छौँ। र पर्छ भनेदेखि चाहिँ यो अल डिस्ट्रिक्ट्स लेखिसकेपछि त्यहाँ चाहिँ जिटिएलाई एक्सक्लुड भनेर चाहिँ विदिन ब्रेकेट लेखेको छैन त्यो चिठीमा। कानुनको भाषामा हो भनेदेखि चाहिँ यो चाहिँ जिटिए क्षेत्रमा लागू हुँदैन भनेर सानो एस्टरिक मार्कमा लेखेको हुनुपर्छ। भारतमा बनाएको कानुनहरू यो कश्मीरमा लागू हुँदैन पहिला लेख्थ्यो नि संविधानमा, त्यस्तो हुन्छ। अर्को क्वेसन छ के यहाँको शिक्षा व्यवस्था गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन अन्तर्गत अन्तर्भुक्त भएको छ भन्दैमा र यो चाहिँ ट्रान्सफर भएको सब्जेक्ट हो, अब बङ्गालले र हाइकोर्टले अर्डर गरेको केसमा खोज्नु पाउँदैन भनेको चाहिँ हामी चाहिँ अब जिटिए चाहिँ हाइकोर्टको पर्भ्यूभित्र पर्दैन भनेको हो। अब हामीले यहाँ जे गर्दा पनि हुन्छ, बर्मालुट गर्दा हुन्छ भनेको हो, या नियम बाहिर गएर जे पनि गर्न सक्छौँ भनेको हो। हाइकोर्टको अर्डरमा सिबिआई र इडीको इन्क्वायरी हुँदैछ भने दार्जिलिङ र कालेबुङको हाइकोर्ट चाहिँ कहाँ हो त्यो देखाइदिनु पर्यो ट्रान्सफर सब्जेक्ट भन्नेहरूले। तेस्रो मेरो प्रश्न छ, यदि दार्जिलिङ अनि कालेबुङ जिल्लामा डिस्ट्रिक्ट प्राइमेरी स्कुल काउन्सिलको साटो बोर्ड छ भनेर त्यसै कारणले यो क्षेत्र जाँचको दायरामा पर्दैन भनेर भन्ने हो भने 18 जनवरी 2021 मा पहाडमा 121 जना प्राथमिक शिक्षक नियुक्ति गर्दा West Bengal Board of Primary Education APC Bhawan Salt Lake City कलकत्ताबाट प्रेसिडेन्ट र सेक्रेटरीले West Bengal Board of Primary एडुकेसनबाट नियुक्ति पाएका 15 दिनभित्रमा स्कुलमा जोइन गर्नुपर्ने आदेशपत्र कसरी दिए?
कसरी यदि यो ट्रान्सफर सब्जेक्ट हो भने आदेश कलकत्ताबाट कसरी आयो? जिटिएबाट आदेश किन भएन? अनि त्यसैमा त्यही पत्रमा त्यसको प्रतिलिपि चाहिँ क्रम सङ्ख्या 2 मा कमिश्नर अफ स्कुल एडुकेसनलाई किन पठाइयो, कमिश्नरलाई किन पठाइयो बोर्डको म्याटर, होइन? झुट कति बोल्ने, झुट त उहाँहरूको यो हेर्नुहोस्, म जति पनि कुरा बोल्दैछु त्यो सबै कुराको एनेक्सर मैले बोकेर आएको छु। उहाँलाई दिएको चिठीमा सबै कुराको एनेक्सरसँग दिएको छु मैले। हेर्नुहोस्, मैले बोलेको कुरा होइन, उहाँहरूले ढाँटेको कुरा उहाँहरूकै विभागको कागजले चिच्याई चिच्याई बताइरहेको छ। यो बिपी बजगाईँले बनाएको कागज होइन। अर्को मैले पाँचौं प्रश्न गरेको छु, Regularization, absorption, appointment of volunteer teachers in GTA cannot be entertained until they secure their candidature through West Bengal School Service Commission भनेर स्कुल एडुकेसन डिपार्टमेन्टको जोइन्ट सेक्रेटरीले होम एन्ड हिल एफेयर्स डिपार्टमेन्टको कमिसनरलाई 20 मई 2016 मा पत्र सङ्ख्या 669 SE within bracket S4A 1815 जारी गरेर पठाएको थिए। भनेको चाहिँ यहाँ भोलिन्टियर टिचर लागू गर्नु पर्यो भनेदेखि चाहिँ स्कुल सर्भिस कमिसनको आदेश चाहिन्छ भनेको छ। त्यसो भए जति पनि शिक्षक आज पहाडमा नियुक्ति भएको छन् यो सोझो सोझो स्कुल सर्भिस कमिसनले नियुक्ति गरेको हो। त्यसो हो भने यहाँनिर इडी र सिबिआई किन आउँदैन, होइन? अनि यदि उनीहरूले यो आदेशको उल्लङ्घन गरेर बोर्डले गरेको हो भने यो आदेश उल्लङ्घन गरेकोमा चाहिँ तमाम अधिकारीहरू जेल किन जाँदैनन्? त्यसो भए उनीहरूमाथि कारवाही किन हुँदैन? कति दिन ढाँट्ने? नानीहरूको भविष्य, सानो नानीहरूको शिक्षा जस्तो कुराको भविष्यसँग किन खेलवाड गर्ने? कुनै पनि समाजलाई भत्काउनु हो भने सबभन्दा पहिला त्यो समाजमा गएर शिक्षा भत्काउनु हुन्छ। आज त्यही गर्न खोजेको हाम्रो पहाडको शैक्षिक जुन चाहिँ इन्भाइरोमेन्ट छ त्यसलाई तहस नहस पारेर यहाँको समाजलाई भङ्ग गर्न कोसिस गरेको यो। यसरी नै मैले छैटौँ प्रश्न गरेको छु, जिटिएको शिक्षा विभागको एक्जिक्युटिभ डाइरेक्टरले अब उसो भोलिन्टियर टिचर नलिनु भनेर 25 जुन 2018 मा पत्र सङ्ख्या 302 899 जिटिए EDCN 2017-18 जारी गरेको लगत्तै, कहिले 2018 25 जुनमा गरेको लगत्तै 2019 मा किन 121 जना भोलिन्टियर टिचरलाई एपोइन्ट गरियो 4-5 महिनाको अन्तरालमा? अनि त्यो एपोइन्टेड टिचरहरूलाई चाहिँ यो ट्रान्सफर सब्जेक्ट भन्नेहरूले बताउन्, राज्यको मुख्यमन्त्रीले आएर चाहिँ चौरस्तामा नेताजी जन्म जयन्तीको दिन चाहिँ 2021 मा चाहिँ एपोइन्टमेन्ट लेटर कुन अधिकारले बाँडिन् ट्रान्सफर सब्जेक्ट चाहिँ? के यसमा मुख्यमन्त्री पनि जडित छन्? उनीमाथि पनि जाँच हुनुपर्छ। प्रश्न छ, 30/8/2022 को दिन प्राथमिक शिक्षकको जानकारी मागेर पठाइएको पत्र सङ्ख्या 1312 within bracket 22 BP 2012 मा copy forwarded for information and necessary action to the district inspector of schools primary education all district भनेर चाहिँ किन लेखियो? एक्सक्लुड किन गरेन? के शिक्षा विभागले दार्जिलिङ कालेबुङ चाहिँ बङ्गाल होइन भनेर लेखेर दिन सक्छ मलाई? होइन भने यो किसिमको झुटको सम्प्रेषण समाजमा कसरी गर्दैछन् उहाँहरूले? यसरी नै मेरो अन्तिम प्रश्न आठमा 8+1 आठौँ प्रश्न चाहिँ 2010 को नोटिफिकेसन जुन चाहिँ अब भोलिन्टियर टिचर लिनु पाउँदैन भन्ने थियो, यसलाई सरासर अमान्य किन गरियो? यो जम्मै कुराको जवाब दिनुपर्छ। र यसैमा मैले एउटा थप प्रश्न राखेको छु उहाँलाई। हिजो अस्तिको दिन मात्रै 31 अगस्तमा, आजभन्दा 2 दिन अघि, executive director education department GTA दार्जिलिङले यो एउटा सर्कुलर जारी गरे। यो सर्कुलरको सङ्ख्या छ 548/4-47/EDN/GTA/2022। यसमा holding the process of managing committee election भनेर स्कुलको म्यानेजिङ कमिटीहरूको इलेक्सनलाई होल्ड गर्नु भनेको पक्का त्यो स्कुल म्यानेजमेन्ट चाहिँ शिक्षाको हितमा, नानीहरूको हितमा बनाउन चाहनेहरू चुनिएर आउन नदिनु हो। उनीहरूकै मान्छे फेरि त्यहाँ थपक्कै राखेर को कोलाई हाल्नु छ त्यो पहिलाको जस्तो सिस्टमलाई यथावत राख्नु हो भनेर हामी बुझ्छौँ। अनि मैले एक्जिक्युटिभ डाइरेक्टरलाई अन्तिम +9 क्वेसन गरेको छु। त्यो चाहिँ यो जुन चाहिँ म्यानेजिङ कमिटी इलेक्सनलाई होल्ड गर्नुको पछाडि यसको अब्जेक्टिभ एन्ड रिजन के हो, यो मलाई लिखित रूपमा जानकारी दिनु भनेको छु। यो चाहिँ शिक्षामाथिको आज म दार्जिलिङ आउनुको औचित्य। त्यहाँबाट म जुन फोरममा जानुपर्छ त्यहाँ जान्छु। त्यो फोरम अलिक गाह्रो हुनसक्छ उहाँहरूलाई, होइन, लिगल फोरम हुन्छ त्यो। मैले एज सुन एज पोसिबल भनेको चाहिँ के हो भन्दा कोर्टले पनि एउटा समय सीमा चाहिँ अधिकतम 15 दिन दिनुहुन्छ है नोटिसको, कि कतिसम्म दिन्छ
त्यसो कुनै यस्तो छैन।
छैन, तर 15 डेज चाहिँ एज युजल चल्छ।
एउटा नर्मल
अब 15 दिन जस्तोमा त 8वटा क्वेसन त हो होइन। अब उहाँहरूसँग पुख्ता सबै सबुत छ भने त 8 मिनटमा लेख्न सक्छन् नि। 8 दिन पनि होइन, 15 दिन दिएँ, दिएँ
15 दिनभित्र चाहिँ दिनु पऱ्यो त्यसको जवाब।
बस्के सुन्नुहोस् न, इडी र सिबिआई भोलिको दिनमा पहाड आयो भने त को कालो को सेतो छुट्टिहाल्छ है।
छुट्टिहाल्छ।
तपाईँले एउटा लास्ट क्वेसन गर्नुभयो, 2010मा जब भोलिन्टियर शिक्षाको यो के अरे बन्द गर्नु भने सकियो है, तर तपाईँ गोजामुमोमा हुनुहुन्थ्यो
म गोजामुमोमा कहिले थिएँ भाइ? 2010मा
होइन? त्यो टाइम गोजामुमोमा हुनुहुन्थ्यो नि, 17 अगस्त 18सम्म हुनुहुन्थ्यो नि, 18सम्म हुनुहुन्थ्यो।
थिएन। हजुर, म गोजामुमोमा पसेको तपाईँलाई भनिदिन्छु। गोजामुमो पार्टीमा म 2019मा एमपी चुनाव हुनुको एक महिना अगाडि बाकायदा प्राथमिक सदस्य भएर पसेको।
त्योभन्दा अगाडि तपाईँले यो विषयहरूलाई देख्नु भएन?
त्योभन्दा अगाडि म गोजामुमोमा थिइनँ। त्योभन्दा अगाडि म सिक्किममा कुनै विषयमा काम गर्थेँ, सबैलाई थाहा छ, जग जाहिर छ होइन। अन्त त्योभन्दा अगाडि विभिन्न इस्युहरू मैले सोसियल मिडियामा र मिडियामा उठाएँ, त्यो पनि सबैलाई थाहा छ। जुन समय म छँदै थिइनँ त्यो बेलाको मलाई धेरै कुरा थाहा छैन। म तपाईँ स्वयं पत्रकार हुनुहुन्छ, यदि योभन्दा अगाडिको कुनै पनि समयको धाँधलीको कुनै पनि जानकारी छ भने तपाईँहरूलाई मलाई दिनुहोस्, त्यो पनि म उठाउनु पर्ने ठाउँमा उठाउँछु।
ओके, राजु विष्ट, बिपी बजगाईँ, निरज जिम्बाले दार्जिलिङ पहाडको बेरोजगार युवाहरूको लागि नोकरी दिन्छु भनेर आजको दिनमा यति साह्रो बोलिदिएको, तर स्वरोजगार पहाडको हितमा छ भनेर तपाईँले गर्नुभयो रोजगार
मैले कहिले भने होइन, त्यसको लागि त हामी त अलग राज्य भन्दैछु त। जबसम्म यो भूभाग बङ्गालबाट चुनिँदैन तबसम्म हामीले न्याय पाउँदैन, यहाँ पाउँदैन।
अलग राज्य भयो भने मात्रै चाहिँ रोजगार पाउनेछ।
श्रमिकहरूलाई अहिले टाउको बेचेर खाने काम हुँदैछ श्रमिकहरूको हकको, बुझ्नुभयो? त्यसले गर्दा जुन मूल मुद्दा छ त्यो मूल मुद्दाको लागि त म बोलिरहेको छु होइन।
रोजगार व्यवस्थाको लागि कहिलेदेखि काम गर्नुहुन्छ तपाईँ?
रोजगार त्यसको लागि त व्यवस्था हाम्रो हातमा हुनु पऱ्यो नि। अहिले त म विपक्षीको विधायक हो, विपक्षीको विधायकको सीमा परिसीमा कति हुन्छ त्यो पनि तपाईँहरूले ज्ञात गरेर मलाई प्रश्न गरिदिनु पर्यो। दार्जिलिङको बेरोजगारितामाथि मैले विधानसभामा प्रश्न उठाएको छु, त्यो तपाईँहरूले प्रोसिडिङ मगाएर हेर्न सक्नुहुन्छ। मेरो गर्नुपर्ने ठाउँ मैले काम गरेको छु।
मिरिकको Green Hill Agriculture Environment Protection Welfare सोसाइटीले घर बनाइदिने लोभ देखाएर साधारण जनताबाट करोडौं रुपियाँ ठगेको आरोप लगाउँदै यस सोसाइटीका हर्ताकर्ताहरू विरुद्ध जिल्लापाल समक्ष उजुरी गरेको बताएका छन्। यसका साथै उनले मिरिक थाना तथा सम्बन्धित निकायहरूले यस सोसाइटीका कार्यकर्ताहरू विरुद्ध किन अझैसम्म कारवाही गरेको छैन भन्ने पनि प्रश्न राखेका छन्।
आज मैले धेरै दिनदेखि प्रयास गरिरहेको थिएँ आउने दार्जिलिङ, मेरो व्यस्तताले सकिरहेको थिइनँ। तपाईँहरू सबैलाई थाहा छ, केही दिन अघि मैले मिरिकमा एउटा एफआइआर गराएको थिएँ, पुलिस थानामा मेरो चिठी पनि थियो र मैले एसडिओलाई पनि लिखित रूपमा जनाएको थिएँ कि एउटा यो हिलग्रिन भन्ने एनजिओले चाहिँ जनतालाई घर बनाउने नाममा ठगी गर्दैछ र 4.5 लाखको घर बनाइदिन्छु भन्दै 25,000 कसैबाट, कसैबाट 24,000, कसैबाट 30,000, मैले सुन्दा 70,000सम्म पनि उठाएको छ र करोडौँ रुपियाँ जनताबाट ठगेर जनताको घर चाहिँ बनाइदिएको छैन। अन्त यो बारेमा धेरै दिनदेखि सुन्दै थिएँ, तर मेरोमा लिखित कम्प्लेन नआएकोले गर्दा र त्यसको सबुतहरू नभएकोले गर्दाखेरि चाहिँ म यो कुरालाई अगाडि प्रोसिड गर्न सकिरहेको थिइनँ। तर जब मलाई मिरिकबाट 3 जनाले लिखित रूपमा यो आग्रह गरे कि यस यस्तो हुँदैछ भनेर, र उनीहरूले मलाई केही दस्तावेज दिए, यो किसिमको मेम्बरसिप रसिद 25,000 काटेको, 25,000 लेखेको छ काटेको, यो Mirik Hill Green Agriculture Environment Protection Welfare सोसाइटीको नाममा चाहिँ यसरी उठाएको छ र धेरै मान्छेको उठाएर चाहिँ बनाइदिएन र ठगेको छ भन्ने जब आरोप आयो, आरोप आएपछि उहाँहरूले भने हामीले यो बारेमा धेरै लेखेर दियौँ, थानामा पनि गयौँ, थानाले पनि सुनवाई गरेन हामीलाई, हामी एसडिओ अफिसमा पनि गयौँ, त्यहाँ पनि सुनवाई भएन भनेपछि म स्वयं मिरिक थानामा गएर पनि यो कुराको कम्प्लेन गरेँ, एफआइआर पनि गराएँ, अनि एसडिओ कार्यालयमा पनि गएर मैले कम्प्लेन गरेँ। तर सबैभन्दा अचम्म लाग्ने कुरा के थियो भने यति ठुलो धाँधलीको आरोपी जुन दिन म एसडिओ कार्यालय गएँ त्यो दिन ऊ आफै चाहिँ एसडिपिओको अफिसमा बसिरहेको थियो, धाँधली गर्ने मान्छे। हेर्नुहोस् है। अन्त मैले एसडिओलाई भने तत्काल यो मान्छेलाई अहिले नै बुक गर्नुहोस्, एरेस्ट गरेर यो मान्छेलाई इन्टरोगेसन गरेर यो जम्मै कुराको पर्दाफास गर्नुहोस् भने मैले थानामा पनि गएर भने यो मान्छे अहिले एसडिपिओको अफिसमा बसेको छ, तपाईँले गएर एरेस्ट गर्नुहोस्। सबुतसँग दिएको हो नि त मैले, सबुत भएपछि त गर्नु पऱ्यो नि त। तर त्यो दिएको धेरै दिन बित्यो। यहाँ म तपाईँलाई देखाउँदैछु, मिरिक पुलिसमा गएको रहेछु म 1 तारिक, 1 महिना 1 दिन, 2 दिन, 3 दिन पनि, 1 महिना 3 दिन भयो। यो मिरिक पुलिसमा गएको सबुत हो रिसिप्ट। म एसडिओकोमा त्यही दिन गएको, यो एसडिओकोमा गएको सबुत होइन, लेखेर दिएको छु। तर अहिलेसम्म पनि यो मान्छे एरेस्ट भएको छैन। अनि बेला बेला मलाई एसडिपिओले यो मान्छे हामीले इन्ट्रोगेट गर्दैछ, भेट्दैछ, पैसा तिर्छु भन्दैछ भन्दै मेसेज पठाउँदै हुनुहुन्छ। मसँग मेरो अफिसियल फोनमा मेसेज छ एसडिपिओ, पैसा तिर्छु त कतिजनाको तिर्ने, कतिजना खाएको छ थाहा छ उहाँहरूलाई, टोटल कति पैसा ड्युप भएको छ थाहा छ उहाँहरूलाई। जब म मिरिक गएँ र त्यो कुरा सोसियल मिडियामा आयो, सोसियल मिडियामा आइसकेपछि फैलिसकेपछि त्यो रातभरि मेरो यो फोन चाहिँ ह्याङ हुन्जेल गरेर बज्यो। म राति 2:30 बजीसम्म चाहिँ फोन नै रिसिभ गरेँ, मैले सुतिनँ। चारैतिरबाट, खरसाङबाट, रोहिणीबाट, के अरे तिनधारेबाट, महानदीबाट, कालिम्पोङबाट, कुमाईबाट, डुवर्सबाट, सर हाम्रो पनि पैसा खाएको छ यो मान्छेले, हाम्रो पनि खोजिदिनुहोस् भनेर त यति बेसी फोन आयो। सुरु सुरुमा मैले यो 7-8 करोडको धोकाधडी होला भन्ने सोचेको थिएँ। अहिले आएर चाहिँ डबल होइन ट्रिपल डिजिट पनि करोडमा हुन सक्ने शङ्का मलाई लागिरहेको छ। अनि यो मान्छेले केवल घर बनाउँछु भनेर होइन, इरिगेसनको कामको नाममा पनि, अनि अहिले भर्खरै पनि यो मान्छेले पैसा उठाउँदैछ। यो सोलर ल्याम्पपोस्ट लगाइदिन्छु भनेर पर पोल 10,000 गरेर पैसा उठाउँदैछ मान्छेले अहिले पनि। अनि यो मान्छे जति दिन बाहिर बस्छ जनतालाई ठगिरहन्छ ठगिरहन्छ। कसको आशीर्वादमा यो मान्छे अहिलेसम्म बाहिर घुम्दैछ? कसको प्रोटेक्सन छ? के यो मान्छेलाई कुनै राजनीतिक प्रोटेक्सन छ? कुनै पोलिटिकल एउटा चलखेलभित्र यो मान्छे हिँड्दैछ? होइन भने पुलिसलाई यो मान्छेलाई एरेस्ट गरेर इन्क्वायरी गर्नु किन गाह्रो पर्दैछ? पुलिसले कसको फेभरमा काम गर्दैछ? किन न्यायलाई साथ दिएको छैन? 1 महिना भयो एफआइआर भएको। अनि आज म जिल्लापालकोमा आएँ। जिल्लापालकोमा आउँदा त आज म अझै कति राम्रो दस्तावेज, राम्रो भन्छु, अब यो खासमा त बडा दुःख लाग्दो दस्तावेज हो। हेर्नुहोस् है, काम गरिदिन्छु भनेर केही मान्छेहरूलाई पैसा दियो, पैसा दिएन, ग्यारेन्टी दियो कन्ट्र्याक्टरहरूलाई। यो हेर्नुहोस् है, कति लाखको, 10,79,000 को ग्यारेन्टी। तल विपिन तामाङको सिग्नेचर छ है, म गरिदिइहाल्छु नि, यो ग्यारेन्टी हो भन्यो, यो काम गरिदिनु, म पछाडि काम गराउँछु, अहिले घर चाहिँ नबनाइहाल्नु, यो अलिकति गिटी झारिदिनु, रड झारिदिनु, एक दुई ठाउँ सिमेन्ट झारिदिनु भनेर झार्नु लगायो। त्यसरी झारेको यो रेकर्ड हो, यो रेकर्ड सिट कन्ट्र्याक्टरहरूको, यो जम्मै रेकर्ड सिट, त्यो जम्मै कुहिएर गयो, त्यो गिटी बगेर गयो, बलुवा बगेर गयो, घर बनाउने पैसा पाएन, यो पैसा फर्केन पनि। जसले त्यो रड सिमेन्ट झारे, जसले जनताकोबाट उसले बनाइदिन्छु भनेको छ, यो त ठुलो एनजिओ रहेछ भनेर 25,000 रुपियाँ गरेर उठाए र उनीहरूलाई डिपोजिट गरे, उनीहरूले आएर मलाई कम्प्लेन गरे, हामीद्वारा जनता ठगियो, हामीले अपराध बोध गरिरहेको छौँ, तपाईँले यो न्याय दिलाइदिनुहोस्, खोजिदिनुहोस् भनेर मलाई कम्प्लेन गरे उनीहरूले। यो कुमाई भन्ने ठाउँमा हेर्नुहोस् है, कुमाईको मौरेफारी भन्ने ठाउँमा। र यो उसले लेखेर दिएको चेक 3 लाखको, जुन चाहिँ ब्याङ्कमा के हुनु भन्छ, बाउन्स भयो।
यो 20 लाखको चेक बाउन्स भयो त बाउन्स हुँदा यहाँ काटेर चाहिँ बाउन्स लेख्नु पर्नेमा ब्याङ्कले किन यसलाई बाउन्स भनेर लेखेन? ब्याङ्कको यो गतिविधिमाथि पनि इन्क्वायरी हुनुपर्छ। बाउन्स चेक त काट्नु पर्यो नि त, क्रस गर्नु पर्यो, बाउन्स भनेर लेख्नु पर्यो नि त, किन लेखेन? अनि त्यो मान्छेले विपिन तामाङले यो हेर्नुहोस्, ह्यान्ड राइटिङमा लेखेर सही गरेर है ग्यारेन्टी दिएको जनतालाई, यो ग्यारेन्टी पुरा किन हुँदैन? यो ओरिजिनल डकुमेन्ट ल्याएर आज मैले डिएम साहबलाई देखाएँ, हेर्नुहोस् यो। अब त्यसरी नै अर्को ओरिजिनल डकुमेन्ट च्यातिसकेको छ नि, कति वर्ष भयो होला नि यो त प्रभु, हेर्नुहोस् ए 2012 को रहेछ। आमा कहिलेदेखि ठगिएको मान्छे, यहाँ हेर्नुहोस् है। अब यो लिस्टहरू हेर्नुहोस्, यो जम्मै लिस्टहरू छ। यो मान्छेले मलाई चढाएको आवेदन, यो सर हिसाब खोजिदिनुहोस् होइन। अब यो जम्मै कुराहरू यस्तो दस्तावेज देखा, यो अर्को एउटा डकुमेन्ट चाहिँ कति लाखको रहेछ यो, अर्को 20 लाखको, यो अर्को हेर्नुहोस् है। अनि यो सबै कुराहरूमा बडा मजा लाग्ने कुरा चाहिँ घर बनाइदिन्छु भनेर जनतालाई ग्यारेन्टी यस्तो कोर्ट स्ट्याम्पमा लेखेर दिएर यो प्रकारको प्लान, घरको कहिले नबनिने प्लान हेर्नुहोस् है यो, करोडौँ करोडौँ रुपियाँको ठगी भएको छ। यो पहाडको आधुनिक मिस्टर नटवरलाल हो। यो नटवरलाललाई पुलिसले बाहिर घुम्न किन दिँदैछ? त्यति मात्रै होइन, इरिगेसनको काम गर्छु भनेर चाहिँ हिल ग्रिन एनजिओले चाहिँ यो चाहिँ वर्क अर्डर दिएको, हुँदै नहुने कामको वर्क अर्डर। हेर्नुहोस्, ठग्ने पनि एउटा सीमा हुन्छ होइन। मान्छेलाई, गरिबभन्दा गरिब मान्छेलाई डुवर्समा गएर, जयगाउँतिर गएर, कालचिनीतिर गएर ठगेको मेरोमा रिपोर्ट आउँदैछ, उहाँहरूले दस्तावेजहरू दिँदैछ। अब मलाई हेर्नुहोस्, एक ठाउँबाट 60 लाख 40 लाख एकजना एउटा एउटा ठाउँबाट ल्याएको छ ग्रुप, त्यस्तो कति करोड चाहिँ उसले खाएको छ, त्यो पैसा कहाँ जाँदैछ? अनि आज मलाई जुन चाहिँ मेसेज आएको छ एसडिएफ साहबकोबाट, उहाँले भन्नुभएको छ 45 दिनमा फर्काउँछु भनेको छ। त फर्काउँछु त कतिजनालाई फर्काउँछ, कुन एरियाको मान्छेलाई फर्काउँछ? नम्बर अफ भिक्टिम त्यो मान्छेले दिएको छ। नम्बर अफ भिक्टिम त पुलिसले उसलाई एरेस्ट गरेर, इन्टरोगेसन गरेर, जाँच गरेर आफूले पो पत्तो लगाउनुपर्छ त कतिजना भिक्टिम छ भनेर, होइन? कति ठगी भयो कसरी जान्ने, यसको मेकानिजम के छ? जबसम्म उसलाई एरेस्ट गरेर हामी इन्क्वायरी गर्दैनौँ भनेदेखि। अनि भनेको छ अहिले चाहिँ फर्काउनु सक्दैन, किनभने उनीहरूको दुईवटा ब्याङ्क एकाउन्टमा चाहिँ खालि 16,000 मात्रै छ अरे भनेर लेखेको छ। म एउटा अचम्म लाग्ने कुरा भन्छु, दुईजना बहिनीहरू जसले मलाई कम्प्लेन गरे, ती बहिनीहरूले मलाई कम्प्लेन गर्नु अगाडि त्यो विपिन तामाङ भन्ने मान्छेले सिलगढी बोलायो बहिनीहरूलाई, नअत्ताल न बहिनी, घर बनाइदिन्छु, किन टाउको दुखाएको, म गरिदिन्छु त भनेर विश्वास दिलाउनु सिलगढी बोलाए। कुन ठाउँमा हो त्यही बहिनीहरूले भन्छ। सिलगढीमा जाँदा त टेबलमा विपिन तामाङ त थाक 2000को नोट बोकेर राखेर बसेको। अनि बहिनीहरूलाई सोधेर यहाँ कति पैसा छ थाहा छ? बिचरा हाम्रो गाउँको गरिबलाई 2000को नोट थाक लाग्दा कसरी थाहा हुन्छ? कसरी तिमीहरूले बुझ्दैनौ, म किलोमा भनिदिन्छु, यहाँ चाहिँ 17 किलो 2000को नोट छ भनेर विपिन तामाङले सोद्धा हुन्छ भिक्टिमलाई। 17 किलो नोट टेबलमा राखेर बस्ने मान्छे चाहिँ 16,000 मात्र एकाउन्टमा देखाउँदा चाहिँ हामी पत्याउनु? यत्रो मान्छेबाट ड्युप गरेको पैसा कहाँ गयो त्यसो भए? कसले खायो? त्यो खोज्नुपर्छ कि पर्दैन उसलाई एरेस्ट गरेर? उसको पछाडि कसको हात छ, उसले उठाएको पैसा कहाँ जाँदैछ खोज्ने काम चाहिँ विधायकको हो कि प्रशासनको, पुलिस प्रशासनको हो? अनि विधायकले यत्रो दस्तावेज थुपारेर प्रशासनलाई सजिलो बनाइदिँदा त्यो सजिलो बनाएको ठाउँमा प्रशासनले काम किन गर्दैन? यो आज म जिल्लाभित्र मैले अपिल गर्नुपर्ने अन्तिम ठाउँ जिल्लापाल हो। आज जिल्लापालकोमा आएँ। अब म उहाँले म यसको बारेमा इन्क्वायरी गराउँछु भन्नुभयो, म केही समय पर्खिन्छु, त्यहाँदेखि उता मैले जुन ठाउँमा फोरममा खोज्नुपर्ने हुन्छ म त्यहाँ खोज्छु।
उहाँकोबाट कस्तो प्रकारको?